दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। कैलाली टिकापुरमा खुकुरी प्रहार गरी हत्या गरिएका भूपेन्द्र बडुवालको आज 13 दिनको काम सकिएको छ। भूपेन्द्रको 13 दिनको काम भइरहँदा उनकी आमा भने भूपेन्द्रलाई सम्झिएर मूर्छा पर्दै रोइरहनु भएको थियो। घरबाट हाँसी खुसी एकैछिनमा आउँछु भनेर घरबाट निस्किएको छोरा कहिले पनि नफर्कने गरी संसार नै छाडेर गएको खबर आएपछि कुन आमाको मनले सहन सक्छ र? साथीलाई सहयोग गर्न रातको समय नभनी घरबाट निस्किएका भूपेन्द्र कहिले घर फर्किन पाएनन्। दुःखमा परेको साथीलाई सहयोग गर्न जाँदा त्यही साथीले नै अरू केटाहरूसँग मिलेर भूपेन्द्रको हत्या गरेका थिए। स्थानीय आफन्त तथा परिवारहरू आक्रोशित छन् भने झन यत्रो दिनसम्म पनि मुख्य आरोपित तथा अरू आरोपितहरूलाई प्रहरीले समाउन नसक्दा दुखी पनि भएका छन्। अमेरिका जानको लागि तयारी गरिरहँदा अनेक बहाना बनाएर भूपेन्द्रलाई घरदेखि टाढा बोलाएर लखेटी लखेटी खुकुरी प्रहार गरी उनको ज्यान लिगिएको थियो। केही आरोपितहरू पक्राउ परिसकेका छन् भने केही अझै फरार रहेका छन्। प्रहरीले उनीहरूको खोजी भइरहेको बताएको छ। मिति 2075 7 महिना 23 गते रातिको समयमा जिल्ला कैलाली टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित सिद्धार्थ होटल नजिकै जिल्ला कैलाली लम्कीचुहा नगरपालिका वडा नम्बर 1 लम्की चौराहा नजिकै बस्ने 23 वर्षका भूपेन्द्र बडुवालको धारिलो हतियार प्रयोग गरी विभत्स तरिकाले हत्या गरिएको थियो। सोझा इमान्दार र सबैको राम्रो चाहने भूपेन्द्रको किन त्यसरी हत्या गरियो भन्ने कुरा अझै पत्ता लगाउन प्रहरीले सकेको छैन। तर परिवारको भनाइ अनुसार गुण्डागर्दीमा नलागेको र मुख्य आरोपित नवीनको समूहले खुकुरी प्रहार गरी हत्या गर्न खोजिएको युवकलाई काठमाडौँमा रगतको व्यवस्था मिलाएर बचाएको हुनाले भूपेन्द्रको हत्या गरिएको भनाइरहेको छ। भूपेन्द्र बडुवालको विभत्स हत्या गरिएको अभियोगमा संलग्न रहेका 10 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। भूपेन्द्रको हत्या भएको भोलिपल्ट 8 जनालाई र त्यसको केही दिनपछि एकजनालाई पक्राउ गरेको थियो भने आज एकजनालाई पक्राउ गरेको छ। भूपेन्द्र बडुवाललाई लखेटी लखेटी मारिएको थियो। प्रत्यक्षदर्शी उनका साथी पनि रहेका थिए। त्यो रातमा भूपेन्द्रसँगै गएका दिपेश अहिले पनि राम्रोसँग बोल्न सक्ने अवस्थामा छैनन्। आफ्नो साथीको विभत्स हत्या भइरहेको हेर्ने बाहेक उनले केही पनि गर्न सकेका थिएनन्। केही बेरपछि झाडीमा लुक्दा लुक्दै बेहोस पनि भएका थिए। भूपेन्द्रका आफन्त र अरू मान्छेहरूले आएर बोलाएपछि उनको होस आएको थियो। यदि दिपेश पनि लुक्न नभ्याएको भए भूपेन्द्रलाई मारिसकेपछि उनलाई पनि मार्ने पक्का भएको थियो। रातिको समयमा खाना खाइसकेपछि भूपेन्द्रलाई कपिलले फोन गरेर मलाई प्रहरीले लखेटिरहेको छ, मलाई बचाउन आइज भनेर फोन गरेका थिए। साथीले त्यस्तो भनेर फोन गरेपछि भूपेन्द्रले दिपेशलाई जाउँ भनेका थिए। दिपेशले नमाने पनि भूपेन्द्रले कर गरेपछि दिपेश जान तयार भएका थिए। त्यसपछि दुवैजना एउटा बाइक लिएर कपिलले भनेको ठाउँतिर गएका थिए। कपिलले बाइकमा पेट्रोल छैन भनेका थिए, त्यसैले उनीहरू नजिकै रहेको पेट्रोल पम्पमा गएर बाइकमा पेट्रोल हालेर गएका थिए। टिकापुरमा लुकेर बसेका कपिलले बारम्बार फोन गर्छन्, म खेतमा लुकेर बसिरहेको छु, मलाई बचाउन आइज भन्छन्। साथीलाई अप्ठ्यारोमा परेको देखेर भूपेन्द्र पनि केही नसोची गइरहेका थिए। सुरुमा प्रहरीले लखेटेको भनेका कपिलले पछि फोनमा कर्णालीका केटाहरूले लखेटिरहेका छन्, म लुकेर बसेको छु भनेका थिए। फोन गरेर बोलाउने युवक कपिलले उनीहरूलाई नौलो रिसर्च भन्ने ठाउँमा आऊ भनेका थिए। पछि भूपेन्द्रले फोन गरेर आफ्नो मामालाई नौलो रिसर्च भन्ने ठाउँ खोज्न लगाएका थिए। मामाले पनि सबै ठाउँमा खोज्दा नौलो रिसर्च भन्ने ठाउँ फेला पार्न सकेका थिएनन्। पछि भूपेन्द्रलाई फोन गरेर भान्जा नौलो रिसर्च भन्ने ठाउँ मैले फेला पार्न सकिनँ भनेका थिए। भूपेन्द्रको हत्या गर्न लुकेर बसिरहेका समूहले भूपेन्द्रलाई लखेटी लखेटी सिद्धार्थ होटल नजिकै आइसकेपछि खुकुरी प्रहार गरेर विभत्स हत्या गरेका हुन्। आर्यन भन्नेले भूपेन्द्रलाई समाएर खुकुरी हानेका थिए। उनीहरूको पहिलो शिकार भूपेन्द्र भएको हुँदा दिपेशलाई सुरुमा केही नगरी सबै भूपेन्द्रपट्टि लागेका थिए। पुरा योजना बनाएर पिछा गरेका उनीहरूले 5-6 वटा बाइक र स्कुटीमा पिछा गरेका थिए। कसैले भूपेन्द्रलाई समाउने, कसैले खुकुरी प्रहार गर्ने गर्दै उनीहरूले भूपेन्द्रको विभत्स तरिकाले हत्या गरेका हुन्। भूपेन्द्र र उनको परिवारहरूलाई न्याय दिनुपर्ने र भूपेन्द्रको हत्यामा संलग्न सबैलाई कडा कारबाही गर्नुपर्ने स्थानीय परिवारहरूको माग रहेको छ। उनीहरूले प्रदर्शन पनि गरिरहेका छन्। आज 13 दिनको काम सकिएको छ, तर पनि परिवार र आमालाई अझै पनि भूपेन्द्र फर्केर आउँछ लागिरहेको छ।